नमस्कार साथीहरू, तपाई सबैलाई फिनोलोजी वर्ल्डमा स्वागत छ, जहाँ तपाईले शेयर सम्बन्धी सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियो मार्फत हामीले कुनै पनि कम्पनीको आइपिओ खुलेको छ भने त्यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने र आइपिओ एप्लाई गर्दाखेरि हामीसँग के के कुरा हुन जरुरी छ अनि मात्र एप्लाई गर्न पाइन्छ, ती सबैको बारेमा चर्चा गर्नेछौँ र त्यसको साथसाथै आइपिओ एप्लाई गरेर पनि तपाईहरुलाई यसै भिडियो मार्फत देखाउनेछु। सर्वप्रथम आइपिओ एप्लाई गर्दाखेरि तपाईहरुसँग मेरो सेयर भन्ने एप्लिकेसन हुनु पर्यो हैन, र त्यसपछि ब्याङ्क एकाउन्ट हुनुपर्छ र ब्याङ्क एकाउन्ट भएपछि डिमेट एकाउन्ट खोलाएको हुनुपर्छ र डिमेट एकाउन्ट खोलाइसकेपछि हामीले आफ्नो ब्याङ्कबाट सिएसबा के भन्छ फर्म भरेको हुनुपर्छ र सिएसबा फर्म भरिसकेपछि मात्र हाम्रो मेरो सेयरले काम गर्छ। र कुनै पनि कम्पनीको आइपिओ एप्लाई गर्दाखेरि हामीले अनलाइन नै मेरो सेयरबाट एप्लाई गर्न सक्छौँ र त्यसपछि होइन भने ब्याङ्क थ्रु गएर पनि के भन्छ आइपिओ एप्लाई गर्न सकिन्छ।
साथीहरू, यस भिडियोलाई सुरु गरौँ। साथीहरू, आइपिओ एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईले आफ्नो ल्यापटप या मोबाइल फोनको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ र क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँनिर लेख्नुपर्ने हुन्छ तपाईहरुलाई मेरो सेयर। हेर्नु, यहाँनिर लिङ्क आउँछ meroshare.cdsc.com.np। यो लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। यस लिङ्कमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हाम्रो एउटा यस्तो इन्टरफेस खुल्छ र यस्तो इन्टरफेसमा तिनवटा अप्सन दिएको हुन्छ। माथि डिपोजिटरी पार्टिसिपेन्ट, यसमा के लेख्ने भने आफ्नो डिपी लेख्ने भन्नाले तपाईले जहाँबाट डिमेट एकाउन्ट खोलाउनु भएको छ त्यो डिमेट एकाउन्टको नेम लेख्ने। त मैले नासा सेक्युरिटिजबाट खोलाएको छु, त मैले नासाबाट यहाँ नेम लेख्दैछु। र त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ आफ्नो युजर आइडी राख्नु होला हैन, जस्तो मैले लेखेको छु। र यसरी गरिसकेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईले जहाँ तिनवटा डट देख्नु भइरहेछ त्यो तिनवटा डटमा क्लिक गर्नुहोस् र माई एसबा अप्सन छ, माई एसबा अप्सनमा गएर यहाँ हेर्न सक्नुहुन्छ apply for issue. Apply for इस्युमा जुन कम्पनीको आइपिओ खुलेको हुन्छ त्यो कम्पनीको आइपिओ देखाउनेछ। र त्यसपछि यहाँनिर करेन्ट इस्युमा पनि देख्न सक्नुहुन्छ, दुईटा छ, एउटा CEDB hydro power development company, अर्को चाहिँ अरुण भ्याली, दुईटाको खुलेको छ। र यहाँ अब एप्लाई कसरी गर्ने त, एप्लाई फर इस्युमा जाने र यहाँ एप्लाई जुन लेखेको छ त्यो एप्लाई बटनमा हामी क्लिक गर्छौँ। र हेर्नुहोस्, एप्लाई बटनमा क्लिक गरिसकेपछि त्यस कम्पनीको पुरै इन्फर्मेसन आउनेछ, कुन इस्यु म्यानेजर को छ, कहिलेदेखि खुलेको छ, कहिलेदेखि यसको लास्ट डेट हो हैन, नम्बर अफ सेयर कतिवटा छ यसको हैन, सेयर प्राइस कति छ, मिनिमम कतिवटा एप्लाई गर्ने, म्याक्सिमम कतिवटा एप्लाई गर्ने, त्यो सबै हामीले यहाँनिर हेर्न सक्छौँ। र त्यसपछि अब साथीहरू, एप्लाई गर्नको लागि सबभन्दा पहिला तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट चुज गर्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट चुज गर्नुहोस् र त्यसपछि तपाईँको ब्याङ्क एकाउन्ट नम्बर आउँछ र यहाँनिर हामीले जुन हेर्नु भइरहेछ एप्लाइड कित्ता, र एप्लाइड कित्तामा अब के गर्ने भने तपाईँले कतिवटा एप्लाई गर्नुहुन्छ त म यहाँनिर आफ्नो एप्लाई लेखिदिरहेको छु, बढी एप्लाई गरेर काम छैन। र त्यसपछि एप्लाई हेर्नु, एप्लाई कित्ता लेखिसकेपछि अटोमेटिक यसको एमाउन्ट क्यालकुलेसन भइहाल्छ किनभने पर सेयर प्राइस सही छ। र त्यसपछि हामीले यहाँनिर इन्टर सिआरएन नम्बर, त सिआरएन नम्बरमा हामीले ब्याङ्कबाट जुन लिएको हुन्छ त्यो सिआरएन नम्बर तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। र सिआरएन नम्बर राखिसकेपछि अब हेर्नुहोस् यहाँनिर टिक गर्नु होला है। टिक गरिसकेपछि अब यहाँ प्रोसिड छ, प्रोसिड गर्नु होला। प्रोसिड गरिसकेपछि अब यसले तपाईँसँग पिन सोध्छ र यो पिन तपाईँले के भन्छ राख्नुपर्ने हुन्छ। र पिन राखिसकेपछि अब एप्लाई गर्नुहोस्। हेर्नु, एप्लाई गरिसकेपछि यहाँनिर लेख्यो share has been applied successfully, यानि कि तपाईँले जुन एप्लाई गर्न खोज्नुभएको सेयर छ त्यो एप्लाई भइसकेको छ। र हामीले यसलाई चाहिँ एप्लिकेसन रिपोर्टमा पनि हेर्न सक्छौँ। एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् यहाँ रिपोर्ट लेखेको छ। रिपोर्टमा गएर तपाईँहरूले जब क्लिक गर्नुहुन्छ भने कम्पनीको डिटेल्स देखाएको हुन्छ, तपाईँले कति सेयर एप्लाई गर्नुभएको छ त्यो देखाउँछ हैन। र अहिले हेर्नुहोस् स्ट्याटसमा अनभेरिफाइड लेखिरहेछ। अनभेरिफाइड भनेको तपाईँले अहिले ब्याङ्कबाट भेरिफाई भएको छैन, ब्याङ्कले तपाईँको यो चेक गर्छ तपाईँको खातामा ब्यालेन्स छ कि छैन र त्यसपछि उसले ब्याङ्किङ आवर्समा हैन चाहिँ तपाईँको यदि ब्यालेन्स पुगेको छ भने उसले भेरिफाइड गरिदिन्छ र एमाउन्ट चाहिँ ब्लक भइहाल्छ। यसरी हामीले कुनै पनि कम्पनीको आइपिओ चाहिँ एप्लाई गर्न सक्दछौँ।